Hello everyone, welcome to my YouTube video. अनि आज चाहिँ हामी के गर्न गइरहेको छौँ त दिदीबहिनी मिलेर भन्दाखेरि, आज बहिनीले मेरो नेल बनाइदिने भनेर चाहिँ चाहिने सामानहरू सब ठिकठाक पार्दैछ। ल है त साथीहरू, अब मेरो नेल बनाएको पुरा भिडियो हेरेर मन पर्यो भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद। अनि मैले यो भिडियो अपलोड गर्नुको कारण चाहिँ पछि अब हामी दिदीबहिनीहरू कहाँ कहाँ पुग्छौँ पुग्छौँ, त्यतिखेर चाहिँ यसो मेमोरी होस् भनेर चाहिँ मैले चाहिँ भिडियो खिचेर युट्युबमा राखिरह।
एकदम यहाँ तयारी गर्दैछ।
Occasional melodic bends reminiscent of waves rolling ashore.
सोनु चाहिँ मेरो नङ बनाइदिनको लागि, तर म सुती सुती बनाइदिन्छ होला भनेको त मलाई जुरुक्क सुतेको मान्छेलाई उठायो।
A subtle pocket beat could mimic the rhythm of distant tides. Let the absence of vocals create room for the
कस्तो बनाइदिने हो? देखाउ त, देखाउ त।
स्वामीले लुभेना भेट्यो दिँदैछ। अलि अगाडि आउनु होला, त्यति पर होइन, तिमी आफै अगाडि आऊ।
अनि कहाँ देखिँदैन रहेछ। त्यो चाहिँ के हो?
यो यसलाई भन्छ क्युटिकल रिमुभर क्रिम भन्छ। यहाँनिर जति नै हाम्रो डेड सेलहरू हुन्छ नि नङको उयसमा, उसलाई चाहिँ कमलो पार्छ। यसले कमलो पार्छ नि, हामीले काट्नुपर्छ। नेल पलिस पनि लगाएको रहेछ फेरि।
सानीले लगाइदिएको त्यो। अस्ति रिमुभरै थिएन होइन, अनि रिमुभर बोके जस्तो लागेको थियो, खोल मात्रै बोकेर गएछु अफिस होइन, अनि थिएन, त्यसो चाहिँ अल्छी लागेर मेटिनँ।
ड्रिलदेखि भन्दा त्यस्तै हुन्छ ड्रिल।
I'm all about words, but it sounds like you're envisioning an instrumental piece that truly captures a calm,
अब मैले उसको टप्लक्क टाल्ने मात्रै हो क्या, यस्तो त्यसमा धेरै टिप्दैन।
अब के भयो भन यो?
beachy ambience.
अब मैले क्युटिकललाई त्यो उयो त गरेँ, अब के भन्छ सफ्ट बनाएँ।
Since this one's not about lyrics,
अब काट्नुपर्छ त्यसलाई।
ल चटचट
चट चट होइन, चट चट फेरि तिम्रो औँला चट चट होला नि,
चट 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 चट्ट होइन, चट चट चट। राइट, डर लाग्दो पुरा अपरेसन गर्नु आँटे जस्तो निकाल्यो त सुन्नु।
छाला काट्नु सक्छ घरिघरि।
आया, जोगाएर गर नि नानाको हात, माया गरी गरी नि आफ्नै सम्झेर।
ल आफ्नै सम्झेर त
ए दुख्छ होला नि कि नदुख्नु?
दुखाइ छ भने चाहिँ क्या मान्छे, कोही मान्छे त कस्तो छ नसहने खालको हुन्छ नि।
I'd suggest imagining soft finger picking on a sun-soaked guitar.
बसेको माथि बसेको।
Occasional melodic bends reminiscent of waves rolling ashore.
यो नेल्स क्लिन गरिसकेँ मैले। nail clean गरिसकेपछि अब यहाँको सबै बेसको यसको नेचुरल shining हटाउनु पर्ने हुन्छ, मैले फाइल गर्नुपर्ने हुन्छ।
A subtle pocket beat could mimic the rhythm of distant tides.
Okay okay, अब तिमी चाहिँ
Let
यो चाहिँ नेचुरल साइनिङ हटाएको। यो साइनिङ हटाउनु कारण चाहिँ मजाले टालियोस् भनेर
the absence of
ए
यो मजाले
vocals create room
चिल्लो जे होस् त्यो चिल्लो चाहिँ हटाएको।
चिल्लो हटाउनु पर्यो, खस्रो हटाउनु पर्छ।
guitar to tell its own serene story, tranquil and flowing like the
चिल्लो भयो भने नङ टाँसिँदैन।
With that vibe, I'm here. If you ever feel like pairing lyrics with that vibe, I'm here.
अब यो चाहिँ झुसले किरा भइसक्यो होइन?
चाहिँ अब यो
ए, त्यो चाहिँ त्यसको काम त त्यो पो। ठिक छ। अब त्यसो
अघि बिहान उयो
अब यो चाहिँ कसरी यो गर्नु?
यो भनेको चाहिँ हाम्रो नेल टिप्सहरू हो। अब मैले तपाईँकोमा नाप्छु, नापेर कुन फिट हुन्छ त्यो अनुसारले मैले टाल्नुपर्ने हुन्छ। तपाईँकोमा त तपाईँको अलिकति 7 सुरु हुन्छ होला।
ओ ए, नम्बर वाइज हुन्छ? ए, सानो कि कस्तो यो?
होइन, जति नम्बर सानो हुँदै गयो त्यति ठुलो।
ए, त्यस्तो पो?
यो फुलहरूलाई पानी लाउँदैछ तिमीहरूको।
लाएको लाएको कि भन्छ दसैँ न।
अँ, लाएको।
यहाँ लाग्छ, यहाँ लाग्छ। तिम्रो एकचोटि कान्छीमा लाग्दो रहेछ।
7 नम्बर। ए, मेरो ठुलो भयो नि।
यो र यहाँ चाहिँ एउटै नम्बरको लाग्छ क्या,
कुन कुनमा?
यो र यसमा चाहिँ।
ए
Soft strums of the warm acoustic guitar blend with the gentle sound of the waves crashing against the shore. A serene melody weaves through the breeze, creating a soothing rhythm that mirrors the ocean's ebb and flow.
काट्नु।
भुइँ बोक्सी जस्तो देखिँदो रहेछ नि। गरेर भन त होइन।
यो चाहिँ मैले फेक टिप्स टालिसकेँ। अब यसमा मैले डिजायर्ड लेन्थमा काट्नुपर्ने हुन्छ, काटेर सेप दिनुपर्ने हुन्छ। सेप मलाई हातमा के भन्छ कफिन सेप सुहाउँछ जस्तो लागिरहेछ, म त्यही ट्राई गरिदिन्छु। लुज गरेर लुज लुज हात।
Guide you into an untouched paradise where stress dissolves like footprints in the sand.
Length
पुग्यो भाइ।
अब ल,
अँ भाइ, गोजीमा।
तिम्रो चाहिँ के सेपेर देखाउ त।
यो चाहिँ आलमन्ड सेप हो, तर कफिन बनाउँछु,
मेरो चाहिँ केस
मेरो सुन्नीको हरेक हेर्नु त, सुन्नी
कफिन
उसको उहरू के सेप गरेको अरे सुन्नु।
मैलो परेर के के भएर
मेरो चाहिँ
कफिन
त्यो भने चाहिँ कस्तो हुन्छ?
ठिक्कको रहेछ त्यो।
यस्तो गरेर यस्तो हुन्छ।
ए, यस्तो। अहिले चाहिँ सोमले यहाँ सेप मिलाउँदैछ होइन।
अनि भुइँमा धुला रन, भुइँमा धुला रन, संसारमा के रन के रन, माया ठुला रन।
ओ, यो सेप निस्क्यो तर कसो।
अलिक सानो पारिन्छ है त, गाह्रो हुन्छ तिमीलाई यो काम गर्न।
ल ओके,
यस्तो चेन नलाग्ने।
अनि
यो चाहिँ कस्तो भइसक्यो? त्यो चाहिँ नापेको त्यसरी चाहिँ।
अलिक नाप्नै मिल्दैन यसलाई चाहिँ।
बुढी औँठासँग चाहिँ नाप्नै मिल्दैन। यहाँ चाहिँ हाम्रो यतिको मात्रै सर्भिस दिनुपर्छ होइन।
यो चाहिँ मैले नेल टिप टालिसकेर मैले बेस प्रिपेयर गरिसकेको हो। अब यसमा म प्राइमर लाउनु लागेको।
अनि कति माया गर्छौ नि।
यो प्राइमर यसले चाहिँ हाम्रो नेचुरल नेललाई प्रोटेक्ट गर्छ।
यस्तो राम्रो।
त्यो चाहिँ नेचुरल नेलमा मात्रै हाल्ने हो?
यो चाहिँ नेचुरल मात्रै हाल्ने। यो चाहिँ बेस कोट, यो चाहिँ हामीले ओके, यसलाई चाहिँ बेस कोट भन्छ।
ए प्राइमर होइन फेरि यो अर्कै हो?
यसले चाहिँ अब हाम्रो प्रोडक्ट लाउनुको लागि बेस बनाएको।
ओ
त्यो भित्र आउनेहरूले के फिक्स। यो चाहिँ सुकाउनुपर्छ यसलाई 60 सेकेन्ड्सको लागि।
यो चाहिँ सुकेको? ओके, अब चाहिँ
अब यो चाहिँ मैले बेस के भन्छ त्यो लाउनु प्रडक्ट लाउनु आँटेको। यसले चाहिँ तिम्रो नेललाई के भन्नु, मेन कुरा नै छ भन्दा मेनै यही हो। यो नेल टिप पछिको मेन भनेको यो हो।
ओ
यसलाई भन्छ
ठिक छ,
झन् बेर्नु चाहियो।
जेल भन्छ यसलाई।
Jail. Okay, चिज जस्तो हुँदो रहेछ त्यो जेल त। चिज भनेर खालाउ नि यम्मी।
यो भित्र हाल त तिमीलाई।
यो भित्र
हाल यसरी मिल्छ। अब त्यसरी नै सबै औँलामा गर्नुपर्ने हुन्छ। त्यो भएर तिम्रो
एउटा एउटा सुकाउनु।
फोन राख। अब किनभने एउटा हात औँला गरेर अर्को औँला, अर्को हातको अर्को औँलामा गर्दै गर्नुपर्छ, नभए ढिलो हुन्छ पर्खिबस्यो भने।
ओके
अनि मैले भनेर।
अब हामीले के भन्छ जेल लगाइसक्यौँ। अब जेल लगाएर फेरि हामीले सेपिङ मिलाउनु पर्ने हुन्छ अनि यहाँलाई स्मुथ बनाउनु पर्ने हुन्छ। स्मुथ बनाइसकेपछि मात्रै हाम्रो पोलिस लाउने काम आउँछ।
ओके,
तर नबनाऊ
पोलिस चाहिँ कालो लाउनु हो,
कस्तो लाउँछ,
त्यो बाहेक थाहा छैन सोनु मलाई त।
कालै लगाउँछ भने कालै लगाइदिन्छु, के छ र।
Of the warm acoustic guitar blend with the gentle sound of the waves crashing against the shore. Serene melody weaves through the breeze, creating a soothing rhythm that mirrors the ocean's ebb and
एकचोटि मैले
अब चाहिँ यति भइसक्यो। कति कालो हात भन्नुहोस् त सोनु, मेरो रियलमा अलिक राम्रो छ को, तिम्रो क्यामेराले कालो देखायो।
अब चाहिँ यसमा चाहिँ एकदम नहल्लिने, किनभने म उतो भन्छ
नहल्लिकनै बस्न कोसिस गर्छु।
मेरो यसो आँखा तिर्मिर आउँछ कि, अनि यसले गर्दा झन् तिर्मिर जान्छ क्या। यो गर्दाखेरि चाहिँ
किन तिर्मिराएको अरे?
आँटेको
के गर्न आँटेको अरे?
French tip.
के हो के
to an untouched paradise where stress dissolves like footprints in the sand.
म तिमीलाई सिम्पल खालको आर्ट गरिदिन्छु ल।
ओके,
अब जे भने अलिकति मिलेको हुँदैन क्या, अनि यसले चाहिँ एउटै लेभलको बनाउँछ। अब चाहिँ
के के हो के के
नरम बनाउँछ, अब नरम मतलब स्मुथ क्या।
अनेक।
त्यसको त।
अब चाहिँ
अनि अघिकै बेस कोट हाल्नु, फेरि नेल पोलिस हाल्नुभन्दा अगाडि पनि बेस कोट हाल्नुपर्ने हुन्छ। बुनेको बिहेमा गरिदिने कस्तो रहर थियो,
किन ए बुनु उँधो गयो नि त नि, तिमी पनि आइपुगेनौ, बुनु पनि उतै त उतै रेडी भएर आयो।
म नआइपुगेर।
मङ्नीमा अब बनाउने कुरो भएन होइन।
बनाउँदा हुन्थ्यो नि, भ्याएको भए त मात्रै अगाडि गर्दा टिके त हाल्छ आखिरमा यो न। अनि भ्याएको भए त अगाडि गरिदिन्थ्यो नि, मेहेन्दी लगाइदिनु पाइनँ, बिचराले मेहेन्दी लगाएनछ, उसको हात खाली थियो क्या।
तल पनि लाएन रहेछ।
बिचरा कति खुसी भएर थियो म आउँछु भन्दाखेरि। दर्शना लगाइमाग न भनेको।
मलाई लाग्छ उसलाई मन पर्नु पऱ्यो नि।
अब सबै आँट गर्दाखेरि लाग्छ क्या, यो त चाहिँ टोटोका खोल्नै पर्छ।
पुरा सेक्दै लाग्दो रहेछ नि त नि।
अन्त भुर्र उठ्दो रहेछ नि त त्यो ड्रिल गर्दा।
सकेका चाहिँ
अब चाहिँ आर्ट गर्नु बाँकी होला अब चाहिँ, होइन सोनु? एक दिनै लाग्ने रहेछ त नि।
3 घन्टा लाग्छ टक्कै। हामी अहिले यसो
नयाँ नयाँ झन् किनिदिएको हो। अनि त खेर जाने के गर्नु त? पैसाको नाश किन, अलिकति भए पनि 1-2 रुपियाँ भए पनि बच्छ।
अनि तिमी त नङ मिस्त्री जस्तो देखियो।
टाउको हेर नि, टाउको
नङ मिस्त्री,
ए अँ, यहाँ हेर्न, यी नानाको नङ बनाएको
नङ मिस्त्री हेर सोनु सुन्ने। ए किन?
काममा
ए ए
नङ त पाल्नु दिँदैन रहेछ।
यहाँनिर चाहिँ कति भिडियोहरू चाहिँ अगाडि पछाडि भएको रहेछ। मलाई चाहिँ मिलाउनै गाह्रो लाग्यो अनि मैले चाहिँ यतिकै भिडियो बनाइदिएँ। सोनुले हेऱ्यो भने चाहिँ मलाई गाली गर्छ होला भन्ने मलाई लागिरहेछ, तर पनि मैले यतिकै छाडिदिएँ यो भिडियोलाई।
तिर्दा तिर्दा धेर छ। पैसा कमाउनु गाह्रै रहेछ, गाह्रो रहेछ। बिचार पापाले धन्य तिमीहरूलाई कति सुखले पढायो नि।
होइन है भन्छ।
है धेर छ। ए ल, अनि काम चाहिँ छ कि छैन?
अब त्यो चाहिँ के गरेको रहेछ नि?
यसलाई चाहिँ मोटो छ नि त, यस्तो यस्तो मोटो मोटो छ नि त, यसलाई मोटो हुनु हुँदैन क्या, पातलो हुनुपर्छ क्या। अनि त्यसलाई अब मिलाएको।
ए अँ, ए छैन होला नि, अब सबै गर्ने गर्ने होला नि।
ट्राई गरेर चाहिँ एकचोटि मैले यो चाहिँ हाम्रो दर्शनाको नेल्सको फाइनल लुक। फाइनल लुक कस्तो लाग्यो? मलाई चाहिँ राम्रो लाग्यो, कति क्युट, यस्तो भिला भए पनि राम्रो बनाइदिएँ मैले।
मेरो हातै राम्रो हो नि, के को घिनलाग्दो हात? हात त होइन, नङ मात्रै बनाएको हो, हात जस्तै।
ए, नहल्लाइकन राख न एकछिन। यो अर्को घोटो अर्को जस्तै।
टुक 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 भयो।